फार्माकोलोजी अफ स्पेसल सेन्सेस है त। जस्तै जेनरली हामीलाई चाहिँ अब सेन्स अर्ग्यान्सहरू सबैलाई थाहा छ, जस्तै टङ भयो, इयर भयो, आई भयो, स्किनहरू भयो, नोज भयो। त्यसमा युज हुने बेसिक औषधिको बारेमा चाहिँ, मेडिसिनको बारेमा चाहिँ हामीले थाहा पाउनुपर्छ। त्यसको मेकानिजम एक्सनदेखि लिएर त्यो चाहिँ कहाँ कहाँ युज हुन्छ भन्ने कुराहरू चाहिँ अलिकति हामीलाई पढ्नुपर्छ। अब डिटेल गर्दा धेरै हुन्छ, तर पनि हामीलाई चाहिँ सर्फेसली चाहिँ मोस्ट कमन युज हुने चाहिँ फार्माकोलोजी अथवा मोस्ट कमन युज हुने ड्रग्सहरूको बारेमा चाहिँ हामी पढ्छौँ त आजको क्लासमा। र मेनली फोकस चाहिँ हामी के गर्छौँ, आईको मेडिसिनमा अनि इयरको मेडिसिनमा चाहिँ फोकस गर्छौँ है त। मोस्ट कमन ड्रग्सहरू है त, मायोटिक र मायोड्राटिक एजेन्ट्स भनेर पढ्छौँ। यो चाहिँ मोस्टली चाहिँ केमा भन्दाखेरि आईमा युज हुने मेडिसिनहरू हो। त्यस्तै गरेर ड्रग्स इन ग्लोकोमा है त, स्पेसल्ली ग्लोकोमा भनेको एक किसिमको चाहिँ आँखाको डिजिज हो होइन, के हो कसो हो हामी अहिले पढ्छौँ। र यसमा चाहिँ हामी के के ड्रग्सहरू युज गर्छौँ भन्ने कुराहरू अगाडि जान्छौँ। त्यसपछि चाहिँ कमनली युज हुने चाहिँ आई र इयरका मेडिसिनहरू। र सुरुमा चाहिँ हामी जाउँ ड्रग्सको फर्मुलेसनहरू। जेनरली यो आईमा इयरमा हुने मेडिसिनहरू चाहिँ के छन् भन्दाखेरि आइभीमा पनि हुन्छ, आइएममा पनि हुन्छ, पर ओरल पनि हुन सक्छन्। र यो बाहेकका स्पेसल फर्मुलेसनहरू हुन्छन्, जस्तै चाहिँ ड्रप्समा हुनसक्छ, जस्तै आई र इयरको हिसाबमा चाहिँ ड्रप्सहरू हुनसक्छ, I drops year ड्रप्सहरू हुनसक्छ, अथवा नोजको हिसाबमा नेजल ड्रप्सहरू हुनसक्छ। र ओइन्टमेन्ट्सको रूपमा हुनसक्छ, अकोसर्ट भन्ने हुन्छ होइन। विभिन्न चाहिँ मेथडको अथवा विभिन्न किसिमका चाहिँ यो फर्मुलेसनहरू हुन्छ। लोसनमा हुनसक्छ, पाउडरमा हुनसक्छ। पाउडर र लोसनहरू धेरै छ। यदि स्किनमा चाहिँ केही समस्या भयो, स्किनको डिजिजहरूमा चाहिँ हामी प्रायः चाहिँ युज गराए हुन्छ। जस्तै लोसन क्रिमहरूमा पनि अब मोइस्चराइजर छुट्टै हुन्छ, इमोलिएन्ट भन्ने छुट्टै हुन्छन्। र सुरुमा हामी जाउँ मायोटिक एन्ड मायोड्राटिक एजेन्ट्स। मायोटिक र मायोड्राटिक भन्ने थाहा छ त कसैलाई थाहा छ?
थाहा छैन सर।
थाहा छैन है त। र मायोटिक्स भनेको चाहिँ के छ भन्दाखेरि यस्तो खालको ड्रग्स हो जसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो प्युपिल हुन्छ नि आँखामा, आँखाको नानी, त्यसलाई चाहिँ कन्स्ट्रिक्ट गर्ने चाहिँ ड्रग्सलाई चाहिँ हामी मायोटिक्स अथवा मायोटिक ड्रग्स भनेर भन्छौँ। र अर्को चाहिँ मायोड्राटिक भनेको ठ्याक्क opposite, those drugs that cause dilation of the pupil, भने प्युपिललाई चाहिँ डाइलेट गर्ने काम गर्छ मेडिसिनले। विभिन्न प्रोसेसमा चाहिन सक्छ मेडिसिनहरू, के केमा चाहिन्छ भने हामी अगाडि आउँछौँ। र अर्को चाहिँ मेडिसिन छ साइक्लोप्लेजिक्स भन्ने त। जेनरली चाहिँ तिन किसिमका मेडिसिन, एउटा मायोटिक्स, एउटा मायोड्राटिक र अर्को चाहिँ साइक्लोप्लेजिक्स, तिन किसिमको हुन्छ। साइक्लोप्लेजिक्स भनेको चाहिँ के छ भन्दाखेरि यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो आँखामा भएको सिलियरी मसल्सहरू त्यसलाई चाहिँ प्यारालाइसिस गर्छ। सिलियरी मसल्सहरूको काम के छ भन्दाखेरि आईको एकोमोडेसनको लागि चाहिँ उसले चाहिँ रोल खेल्छ। टाढा हेर्नु पर्यो, एकैचोटि नजिकको हेर्नु पर्यो भने चाहिँ सिलियरी मसलहरू कन्ट्र्याक्ट हुनुपर्छ अथवा रिल्याक्स हुनुपर्छ, जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि रेटिनामा इमेज फर्मेसनको लागि सजिलो हुन्छ, जसले गर्दाखेरि हामी हेर्न सक्छौँ है त। र जेनरली अघि भने जस्तै तिन किसिमका ड्रग्स, मायोटिक्स, मायोड्राटिक्स र अर्को चाहिँ साइक्लोप्लेजिक्स ड्रग्स चाहिँ हामी पढ्छौँ है त। कन्सेप्ट चाहिँ क्लियर हौँ पहिला। सेम पिक्चरमा छ, यदि हामी पिक्चरमा हेऱ्यौँ भने के हुन्छ भन्दाखेरि जस्तै प्युपिलको वरिपरिहरू चाहिँ मसल्सहरू हुन्छ है, सिलियरी मसल्स भन्ने हुन्छ। रेडियली चाहिँ गोलो गोलो गरेर चाहिँ बसेको हुन्छ, कुनै कुनै चाहिँ फाइबर चाहिँ होरिजेन्टली चाहिँ बसेको हुन्छ। र त्यसलाई खुम्च्याउने र त्यसलाई चाहिँ रिल्याक्स गरेपछि चाहिँ आईको प्युपिल चाहिँ के हुन्छ त सानो हुने र ठुलो हुने चाहिँ मेकानिजमहरू हुन्छ। र यदि हामी आईको स्ट्रक्चर हेर्ने हो भने चाहिँ के छ भन्दाखेरि प्युपिलको वरिपरि चाहिँ के हुन्छ भन्दाखेरि एउटा स्फिन्क्टर प्युपिली भन्ने चाहिँ हुन्छ, भनेको स्फिन्क्टर मसल हुन्छ। स्फिन्क्टर मसलको काम के छ भन्दा त्यसले चाहिँ कन्ट्र्याक्ट गर्ने कामहरू गर्छ है त। अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि डाइलेटर प्युपिली भन्ने चाहिँ हुन्छ, यसले चाहिँ के गर्छ प्युपिललाई चाहिँ डाइलेट गर्ने कामहरू गर्छ। अहिले जुन चाहिँ हामी मायोटिक र मायोड्राटिक ड्रग्सहरू भनेर अथवा साइक्लोप्लेजिक ड्रग्सहरू छन्, यिनीहरू चाहिँ योसँग चाहिँ रिलेटेड छ। र डाइलेटर प्युपिली भनेको चाहिँ के छ भन्दाखेरि स्मुथ मसल सेल्स हो आँखाको अथवा आँखाको नानीको भन्छ स्पेसली। त्यो चाहिँ के छ running radially in the iris, iris आँखाको आइरिस पार्टमा चाहिँ के हुन्छ भन्दाखेरि रेडियली चाहिँ ऊ चाहिँ घुमेको हुन्छ। र यसमा चाहिँ जेनरल चाहिँ नर्भ सप्लाईहरू हुन्छ, दुईवटा नर्भ सप्लाई हुन्छ, एउटा सिम्प्याथेटिक अल्फा र प्यारासिम्प्याथेटिक भन्ने चाहिँ हुन्छ, एड्रेनर्जिकहरू हुन्छ।
स्टिमुलेट हुँदाखेरि के हुन्छ त? प्युपिलहरू चाहिँ कन्स्ट्रिक्ट हुन्छ, भनेको मतलब स्फिन्क्टर डाइलेटर प्युपिल मसलहरू चाहिँ के हुन्छ त? कन्स्ट्रिक्ट हुन्छ। त्यसपछि चाहिँ अर्को चाहिँ रिल्याक्स हुन्छ, प्यारासिम्प्याथेटिकले इन्हिबिट गर्छ। र स्फिन्क्टर प्युपिलको पनि सेम डबल नर्भ सप्लाई हुन्छ। यसमा पनि के छ भन्दाखेरि सिम्प्याथेटिक र प्यारासिम्प्याथेटिक चाहिँ सिस्टमहरू हुन्छ। प्यारासिम्प्याथेटिकले के गर्छ भन्दाखेरि मस्कुरानिक इफेक्टहरू ल्याउँछ। हामी पहिला पनि पढ्यौँ, मसलहरूमा अथवा स्मुथ मसलहरूमा चाहिँ दुई किसिमको इफेक्ट, एउटा मस्कुरानिक इफेक्टहरू हुन्छ, एउटा चाहिँ निकोटिनिक इफेक्टहरू हुन्छ। मस्कुरानिक इफेक्टले चाहिँ के गर्छ भने कन्स्ट्रिक्सन गर्ने कामहरू गर्छ। र यसमा पनि के छ भने प्यारासिम्प्याथेटिक मस्कुरानिकलाई चाहिँ के गर्छ त? यसले स्टिमुलेट काम गर्छ र अर्को चाहिँ सिम्प्याथेटिकले चाहिँ के गर्छ त? इन्हिबिट गर्ने काम गर्छ। भनेको त्यहाँनिर चाहिँ के छ? अटोनोमिक नर्भस सिस्टमहरू हुन्छ। र सेम पिक्चरै छ, जस्तै यो चाहिँ रातो जुन चाहिँ छ यिनीहरू चाहिँ सिलियरी मसलहरू भयो, जसले चाहिँ आँखाको एकोमोडेसनहरूलाई उसले चाहिँ मिलाउँछ। र अघि भने जस्तै के छ भन्दाखेरि डाइलेटर प्युपिल र स्फिन्क्टर प्युपिल चाहिँ के हुन्छ भन्दाखेरि आँखाको नानी वरिपरि चाहिँ भएको हुन्छ। र सिम्प्याथेटिकले चाहिँ के छ? रिल्याक्स गर्ने, प्यारासिम्प्याथेटिकले चाहिँ कन्स्ट्रिक्ट गर्ने कामहरू चाहिँ गर्छ। जस्तै यो बिचको कालो भाग चाहिँ के छ भन्दाखेरि प्युपिल हो, यो जुन चाहिँ गोलो छ यसलाई चाहिँ हामी के भन्छ? डाइलेटर मसल र स्फिन्क्टर मसल भन्छौँ, दुई किसिमको हुन्छ। र सुरुमा चाहिँ हामी माइटोटिक अथवा मायोटिक ड्रग्सहरू। र अघि भने जस्तै के छ भन्दाखेरि प्यारासिम्प्याथेटिक सिस्टमले गर्दाखेरि के छ त? त्यसलाई चाहिँ कन्स्ट्रिक्सन गर्ने, आँखालाई कन्स्ट्रिक्सन गर्ने काम गर्छ। त्यही भएर यसलाई चाहिँ के भन्छ भन्दाखेरि M3 receptor अथवा मस्कुरानिक है त। मस्कुरानिकको पनि M1, M2 र M3 भनेर चाहिँ हुन्छ। र M3 receptor चाहिँ कहाँनिर हुन्छ भन्दाखेरि आँखाको मसलहरूमा, स्मुथ मसलहरूमा हुन्छ। र यसको काम चाहिँ के छ भन्दाखेरि यसले चाहिँ के गर्छ? प्यारासिम्प्याथेटिक नर्भस सिस्टमलाई स्टिमुलेट गर्छ, जसले चाहिँ के गर्छ भन्दाखेरि यो जुन चाहिँ आँखाको नानी वरिपरिका मसलहरू हुन्छ त्यसलाई चाहिँ के हुन्छ? कन्स्ट्रिक्सन गर्ने अथवा त्यसलाई खुम्च्याउने कामहरू गर्छ। र यसको अर्को नाम के छ भने प्यारासिम्प्याथेटिक ड्रग्स पनि भन्छ है त यसलाई, प्यारासिम्प्याथोमिमेटिक ड्रग्स पनि भन्छ यसलाई। र अर्को चाहिँ ड्रग्स चाहिँ के छ भन्दाखेरि अल्फा 1 ब्लकर्स भन्ने चाहिँ हुन्छ। यसलाई चाहिँ हामी सिम्प्याथोलाइटिक्स पनि भन्छौँ। र यो ड्रगले चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ सिम्प्याथेटिक एड्रेनर्जिक सिस्टम अथवा एड्रेनर्जिक ब्लकरको रूपमा चाहिँ काम गर्छ, भनेको अल्फा 1 ब्लकर्स पनि भन्छौँ हामी। एड्रेनर्जिक रिसेप्टरहरू धेरै चाहिँ किडनीसँग रिलेटेड हुन्छ, त्यही भएर चाहिँ के छ भन्दाखेरि एड्रेनर्जिक ब्लकर्स भनेर भनेको हो है त। र अर्को चाहिँ के छ भन्दाखेरि सेन्ट्रल एक्टिङ, डाइरेक्ट ब्रेनमा चाहिँ के गर्छ त? आँखालाई खुम्चा, आँखालाई चाहिँ डाइरेक्ट गर भन्ने चाहिँ ड्रग्सहरू हुन्छ। र मर्फिनले के गर्छ भन्दाखेरि यसले डाइरेक्ट चाहिँ आँखालाई चाहिँ कन्स्ट्रिक्ट गर भन्ने चाहिँ गर्ने चाहिँ मेडिसिन हो यो चाहिँ। र मर्फिनमा पनि चाहिँ विभिन्न किसिमका विभिन्न फर्मका मर्फिनहरू हुन्छ, जस्तै यो कोडिन एन्ड मर्फिन चाहिँ कम्बाइनमा हुनसक्छ। अर्को चाहिँ अक्सिकोडिनहरू, हाइड्रोकोडिनहरू, यिनीहरू पनि one of the type of the morphine अथवा पछि चाहिँ के छ भन्दाखेरि मर्फिनको क्यारेक्टर चाहिँ उसले डेभलप गर्छ। र फेन्टानिल, मेथाडोनहरू यिनीहरू सबै चाहिँ के छ भन्दाखेरि one of the type of central acting miotic drugs भनेर भन्छौँ हामी, अथवा सेन्ट्रल एक्टिङ ड्रग्स। र माइटोटिक एजेन्ट्सहरू है त। अब केमा युज हुन्छ भन्दाखेरि सबैलाई थाहा छ, आँखामा युज हुन्छ है त। टपिकलको रूपमा हामी ड्रप राख्छौँ, जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि आँखा कन्स्ट्रिक्ट हुन्छ अथवा सानो हुन्छ। र अघि भने जस्तै आँखाको वरपर चाहिँ के हुन्छ? आइरिस मसल भन्ने हुन्छ र अर्को चाहिँ के छ? सिलियरी मसल भन्ने हुन्छ। र तिनीहरूमा चाहिँ के हुन्छ भन्दाखेरि यो M3 receptor भन्ने चाहिँ हुन्छ, एम मस्क्युरेनिक रिसेप्टर। र यो चाहिँ के छ भन्दा एक्टिभेट भइसकेपछि के छ त? Contraction of circular muscle of iris हुन्छ, जसले गर्दा मायोसिस। मायोसिस भनेको चाहिँ constriction of pupil is called as miosis. Constriction of miosis भनेर भन्छौँ। र यो माइटोटिक्स एजेन्ट्सका ड्रग्सहरू चाहिँ के छ भन्दाखेरि जस्तै एस्टाकोलाइनहरू भयो, पिलोकार्पिनहरू भयो, यिनीहरू सबै चाहिँ के छ भन्दाखेरि हाम्रो आँखाको नानीलाई अथवा कन्स्ट्रिक्ट गराउने मेडिसिनहरू भनेको मायोटिक ड्रग्स भनेर भन्छौँ यसलाई। र कहिलेकाहीँ डाइलेट गर्नुपर्ने हुनसक्छ भने चाहिँ हामी के छ त? पार्लिडोक्सिमको रूपमा चाहिँ युज गर्न सक्छौँ। र एस्टाकोलाइनहरू नर्भमा धेरै भयो भने चाहिँ के हुन्छ त? त्यो चाहिँ प्यारालाइज हुन्छ, कहिलेकाहीँ रिभर्स गर्नुपर्ने हुनसक्छ, त्यसले चाहिँ उल्टो गराउनु पर्ने हुनसक्छ। त्यस्तो ठाउँमा चाहिँ हामी पार्लिडोक्सिम भन्ने चाहिँ मेडिसिन युज गर्छौँ।
र जुन चाहिँ रिसेप्टर हामीले भन्यौँ, जस्तै मस्कुरानिक रिसेप्टर खालि चाहिँ के छ भने आँखामा मात्र चाहिँ हुन्छ भन्ने हुन, यो चाहिँ के छ भने हार्टमा पनि हुन्छ, लङ्समा पनि हुन्छ, जिआइटी ग्यास्ट्रो इन्टेस्टाइनल सिस्टममा पनि हुन्छ, ब्लड भेसल्सहरूमा पनि हुन्छ, मसल्सहरूमा पनि हुन्छ। र हरेक ठाउँमा चाहिँ के छ भन्दाखेरि त्यसले सिम्प्याथेटिक र प्यारासिम्प्याथेटिक एक्टिभेसन अनुसार चाहिँ के छ त्यसले विभिन्न किसिमको चाहिँ कामहरू गरेको छ। स्पेसली अहिले हामीले फोकस गर्नुपर्ने चाहिँ के छ भन्दाखेरि प्यारासिम्प्याथेटिकको टाइममा चाहिँ के छ भन्दाखेरि आइजलाई चाहिँ के छ उसले प्युपिललाई चाहिँ कन्स्ट्रिक्ट गर्ने कामहरू गर्छ। र त्यही टाइममा के छ भन्दाखेरि सिम्प्याथेटिक चाहियो भने चाहिँ के गर्छ त उसले इमर्जेन्सी सिचुएसन यताउता छ भने चाहिँ उसले डाइलेसन गर्ने अथवा प्युपिललाई चाहिँ लुज गर्ने कामहरू गरिदिन्छ त्यसले, जसले गर्दाखेरि प्युपिलहरू चाहिँ ठुलो हुन्छ। र जुन चाहिँ M3 रिसेप्टरको स्टिमुलेसन हुन्छ जेनरली चाहिँ एउटा मायोसिस हुन्छ। अर्को चाहिँ के छ भन्दाखेरि एक्वस फ्लोको आउटफ्लो चाहिँ के गर्छ उसले इन्क्रिज गरिदिन्छ। भनेको मतलब के छ भन्दाखेरि एक्वस ह्युमर भन्ने हुन्छ, एन्टिरियर च्याम्बर भन्ने हुन्छ, पोस्टेरियर च्याम्बर भन्ने हुन्छ। पिक्चर सेक्सन त्यहाँनिर चाहिँ के छ भन्दाखेरि एक्वस ह्युमर जुन चाहिँ आँखाको भित्रको फ्लुइडहरू चाहिँ ट्राभल गर्नुपर्छ, यसले चाहिँ के गर्छ त त्यो फ्लोलाई चाहिँ इन्क्रिज गर्ने कामहरू गरिदिन्छ। र अर्को चाहिँ के गर्छ भन्दाखेरि it causes the contraction of circular muscle of the ciliary body, it allows the lens to assume more spherical shape. भनेको जुन चाहिँ एकोमोडेसन गर्नु पर्यो, जस्तै कुनै ठाउँमा हामी झट्टै हेर्दाखेरि के हुन्छ भन्दाखेरि आँखाले एकोमोडेट गर्नुपर्छ, त्यस्तो काममा चाहिँ के गर्छ त यसले चाहिँ कन्ट्र्याक्सन गरेर सिलियरी मसललाई चाहिँ कन्ट्र्याक्सन गरेर चाहिँ स्फेरिकल सेप बनाएर चाहिँ एकोमोडेसनमा चाहिँ हेल्प गर्छ। भनेको तिनवटा कामहरू चाहिँ यो रिसेप्टरको छ। र अर्को चाहिँ ड्रग्सको ग्रुप चाहिँ के छ भन्दाखेरि अल्फा 1 ब्लकर्स। यसले चाहिँ कसरी काम गर्छ भन्दाखेरि जुन चाहिँ आँखामा चाहिँ आँखाको नानी अथवा प्युपिलमा चाहिँ के छ त रेडियल फाइबर्स भन्ने हुन्छ, गोलो खालको चाहिँ फाइबर्सहरू हुन्छ अथवा मसल्सहरू हुन्छ, त्यसलाई चाहिँ के गर्छ त कन्ट्र्याक्सनहरू गरिदिन्छ, जसले गर्दाखेरि के हुन्छ मायोसिस अथवा पिन पोइन्ट प्युपिल भनेर भन्छ, प्युपिललाई चाहिँ सानो बनाइदिन्छ। जस्तै यहाँ पिक्चरमा देखिरहेछ है, पिक्चरमा जुन चाहिँ प्युपिल देखाएको छ नि, यसलाई चाहिँ के छ उसले कन्स्ट्रिक्ट गरिदिएको छ, भनेको मतलब उसले चाहिँ खुम्चाइदिएको छ। यो होला त प्युपिल आउँदैन। र फेनोअक्सिबेन्जामिन भन्ने one of the alpha 1 blocker medicine भन्छौँ। यसले चाहिँ के गर्छ त यसले चाहिँ त्यो कन्स्ट्रिक्ट गर्ने कामहरू गरिदिन्छ। त्यस्तै गरेर अर्को कन्स्ट्रिक्ट गर्ने अथवा प्युपिललाई चाहिँ सानो बनाउने काम केले गर्छ भन्दा मर्फिन है त। यो चाहिँ के छ भन्दाखेरि मर्फिन भने यो वान अफ the analgesic पनि भन्छौँ हामी, अथवा पेन किलरको रूपमा पनि हामी युज गर्छौँ यो ड्रग्सहरू। र अर्को चाहिँ यसले चाहिँ कसरी आईलाई कन्ट्रोल गर्छ भन्दाखेरि यो अकुलोमोटर न्युक्लियस भन्ने हुन्छ जुन चाहिँ ब्रेनमा, त्यसलाई चाहिँ के गर्छ उसले इन्क्रिज गरिदिन्छ, जसले गर्दाखेरि के हुन्छ त त्यहाँका मसलहरू, सिलियरी मसलहरू भयो, यो अर्को स्फिन्क्टर मसलहरू भयो, यो कन्ट्र्याक्ट गर्ने काम गर्छ, जसले गर्दाखेरि चाहिँ के छ त प्युपिललाई चाहिँ उसले कन्स्ट्रिक्ट गर्ने कामहरू गर्छ। र अर्को एउटा हामीले जस्तै कसैले मेडिसिन लिइरहेछ, मर्फिनहरू खाइरहेछ अथवा ओपियोइड्स भन्ने पनि हुन्छ, त्यसै ट्रामाडोल भन्ने हुन्छ, तिनीहरू खाइरहेछ भने चाहिँ उनीहरूको आँखा हेरेर भने चाहिँ यस्तो गोलो चाहिँ भएको हुनसक्छ। भनेको कसै कसैको ड्रग एब्युज भयो, कसैले धेरै ड्रग खाएको छ, स्पेसली मर्फिन र ओपियोइड्सहरूमा चाहिँ पिन पोइन्ट प्युपिलहरू पनि हुनसक्छ। र युजेसहरू जस्तै हामी कहाँ कहाँ युज गर्न सक्छौँ भन्दाखेरि यो मेडिसिनहरू कन्ट्रोल अफ इन्ट्राअकुलर प्रेसर अथवा ग्लोकोमा है त। ग्लोकोमा भनेको चाहिँ के छ भन्दाखेरि नेपालीमा के भन्छ ग्लोकोमा भनेको?
मोतीबिन्दु।
मोतीबिन्दु हो, जलबिन्दु है त, जलबिन्दु है त। मोतीबिन्दु भनेको क्याट्र्याक्ट, ग्लोकोमा भनेको जलबिन्दु। यहाँ जलबिन्दु भनेको कसरी थाहा पाउने भन्दाखेरि जस्तै इन्ट्राअकुलर प्रेसर है त। इन्ट्राअकुलर प्रेसर भनेको चाहिँ आँखाभित्र आँखाको च्याम्बरमा चाहिँ के हुन्छ त्यहाँ एक्युअस ह्युमर भन्ने चाहिँ हुन्छ, फ्लुइड हुन्छ है, एनाटोमीमा पढाएको छ नि। त्यसको चाहिँ के हुन्छ भन्दाखेरि जति यदि प्रोडक्सन बढी भयो भने चाहिँ के हुन्छ त्यहाँ इन्क्रिज प्रेसरहरू हुनसक्छ, अथवा फ्लो धेरै भयो अथवा फ्लो बन्द भयो भने चाहिँ त्यो हुन्छ, विभिन्न कन्डिसनहरूमा हुनसक्छ। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि यो लेन्समा चाहिँ उसले प्रब्लम ल्याउँछ, जसले गर्दाखेरि इमेजहरू फोकस गर्न सक्दैन। त्यस्तो कन्डिसनलाई हामी के हुन्छ भन्दाखेरि ग्लोकोमा भनेर भन्छौँ। यदि कसैलाई चाहिँ ग्लोकोमा भयो, प्रेसर बढेको बढे भयो, जस्तै प्रेसर देखाइरहेछ नि यो होइन, यो च्याम्बर भन्ने हुन्छ भित्रको, प्रेसर बढ्यो भने चाहिँ के हुन्छ यसले कहिलेकाहीँ के हुन्छ त अप्टिक नर्भ भन्ने चाहिँ हुन्छ, आँखाको नसा हुन्छ, त्यसलाई के हुन्छ ड्यामेज गर्न सक्छ। यदि ड्यामेज गर्यो भने चाहिँ के हुन्छ त लाइफ टाइम ब्लाइन्डनेसमा जान सक्छ। त्यही भएर कसैलाई ग्लोकोमा छ कि छैन अथवा ग्लोकोमा हुने चान्सेस छ अथवा ग्लोकोमा छ भने चाहिँ तुरन्तै ट्रिटमेन्ट गरिहाल्नुपर्छ, नत्र चाहिँ उसले चाहिँ ब्लाइन्डनेस डेभलप गर्न सक्छ। र यसलाई हामी के भन्छौँ भन्दाखेरि माइड्रासिस अथवा कसैको डाइलेट भएको छ भने चाहिँ हामीले मायोटिक गर्नको लागि चाहिँ हामी के गर्छौँ त यो मेडिसिन युज गर्छौँ है त। मायोटिक भनेको चाहिँ कन्स्ट्रिक्ट गर्ने, माइड्रासिस भनेको चाहिँ डाइलेट गर्ने त। पिपल कन्फ्युज नहुने, बुझिन्छ नि। माइड्रासिस भनेको डाइलेटेसन अफ प्युपिल है त। र अर्को चाहिँ एडिजनहरू ब्रेक गर्नको लागि चाहिँ युज गर्छ। सर्जरी गर्ने बेलामा चाहिँ यसलाई चाहिँ यो मेडिसिनहरू युज गरेर चाहिँ जुन चाहिँ टाँसिएको चिजहरू हुन्छ है, के के प्रब्लम भएर अनि त्यसलाई चाहिँ ब्रेक गर्नको लागि चाहिँ युज गर्न सक्छौँ। अर्को चाहिँ के छ भन्दाखेरि मायोड्राटिक एजेन्ट्स, अघि नै भने मायोड्रासिस भनेको चाहिँ के छ भन्दाखेरि dilatation of pupil. So those drug that cause the dilatation of pupils are called as mydriatic agents or the mydriatic drugs. र जेनरली चाहिँ दुईवटा फर्मको चाहिँ हुन्छ, एउटा चाहिँ एक्टिभ फर्म, एउटा चाहिँ प्यासिभ फर्मको हुन्छ। र mydriasis with cycloplegia or loss of light reflex त्यस्तो भयो भने चाहिँ हामी के छ भन्छौँ भन्दाखेरि यसलाई हामी एक्टिभ फर्म अफ माइड्रासिस भनेर भन्छौँ है। त्यो कन्डिसन हो ड्रग डिजिजको। र प्यासिभ फर्ममा चाहिँ खालि के हुन्छ माइड्रासिस मात्र हुनसक्छ है त। त्यसलाई हामी mydriasis with cycloplegia or loss of light reflex अनि यस्तो कन्डिसनमा चाहिँ हामी के छ भन्दा विभिन्न खालको चाहिँ मेडिसिनहरू युज गर्छौँ। र एक्टिभमा चाहिँ के छ भन्दा सिम्प्याथोमिमेटिक्स र लोकल एनेस्थेटिक मात्र युज गरे पुग्छ। प्यासिभमा चाहिँ के छ भन्दाखेरि एन्टिकोलिनर्जिक युज गर्छौँ, स्पेसल्ली हामी एट्रोपिनहरू युज गर्छौँ र ट्रोपिकामाइडहरू चाहिँ हामी युज गर्छौँ। र अर्को चाहिँ ग्याङ्ग्लियन ब्लकर्स भन्ने चाहिँ हुन्छ, यो चाहिँ हामी स्पेसल्ली माइड्रासिस विथ साइक्लोपेजियालाई चाहिँ हामी युज गर्छौँ। भनेको प्यासिभलाई चाहिँ हामी यो युज गर्न सक्छौँ है त। मेडिसिनको ग्रुपहरू यो। यसमा हामीले सम्झिनुपर्ने चाहिँ के छ भन्दाखेरि एट्रोपिन सल्फेट, ट्रोपिकामाइडहरू चाहिँ हामीले सम्झिनु पर्यो। र यो चाहिँ केमा युज गर्छौँ, जस्तै मायोड्राटिक एजेन्टहरू चाहिँ केमा युज गर्छौँ भन्दाखेरि हामी फन्डस एक्जामिनेसन चाहिँ आँखाको भित्रको भाग हेर्नको लागि हामी युज गर्छौँ। किनभने जब प्युपिल कन्स्ट्रिक्ट हुन्छ के गर्छ त भित्रको पार्टलाई चाहिँ उसले चाहिँ ब्लक गर्न सक्छ। त्यही भएर हामी प्युपिललाई के भन्छ प्यारालाइज गरिदिन्छौँ, त्यो चाहिँ डाइलेट हुन्छ, जसले गर्दाखेरि आँखाभित्र हेर्नलाई चाहिँ के गर्छ त हामीलाई सजिलो पार्छ। जस्तै रेटिनाहरू हेर्नु पऱ्यो, त्यहाँका ब्लड भेसल्सहरू हेर्नु पऱ्यो अथवा अरू पार्ट्सहरू हेर्नु पऱ्यो भने चाहिँ हामी के गर्नुपर्छ त प्युपिललाई चाहिँ डाइलेट गर्नुपर्छ, ताकि चाहिँ के छ त भित्रको एक्जामिनेसन सबै गर्न सकौँ। र प्रायः चाहिँ के छ भन्दाखेरि डायबिटिज रेटिनोप्याथी छ कि छैन अथवा डायबिटिज भएकोहरूलाई चाहिँ आँखाभित्रको चिजहरू चाहिँ ठिक ठाउँमा कन्डिसन छ कि छैन, त्यहाँका ब्लड भेसल्सहरू ठिक छ कि छैन भनेर हेर्नको लागि चाहिँ हामी गरिरहेको हुन्छ। त्यसलाई हामी के भन्छ फन्डस एक्जामिनेसन भन्छौँ। अन्त आँखाको भित्री भाग हेर्नेलाई चाहिँ हामी fundus examination slit lamp use गरेको हुन्छ प्रायः। र एक्युट आइराइटिस भने चाहिँ त्यहाँ आइरिस मसल हुन्छ आँखामा, कहिलेकाहीँ त्यसको चाहिँ इन्फ्लामेसनहरू हुन्छ अथवा त्यो सुनिन्छ, त्यस्तोमा चाहिँ हामी थेरापीको रूपमा युज गर्न सक्छौँ। एडिसनहरू ब्रेकेज गर्नलाई युज गर्न सक्छौँ। अघि भने जस्तै माइटोटिक एज वेल एज माइड्राटिक दुवै हामी युज गर्न सक्छौँ। र सेम पिक्चर छ, अनडाइलेटेड र डाइलेटेड कसरी बनाउने गर्ने भन्ने कुराहरू खालि पिक्चरहरू मात्र छ है त। ग्लोकोमाका पिक्चरहरू भयो। यो भित्रको चाहिँ यो जुन चाहिँ सेकेन्डवाला छ यो चाहिँ के छ भन्दा फन्डस एक्जामिनेसनको चाहिँ पिक्चर है त। भित्रको भेसल्सहरू देख्ने, अप्टिक आइजमा के के भन्छ क्या अरे, यिनीहरू सबै चाहिँ मजाले भिजुलाइज हुन्छ। स्लिट ल्याम्पले चाहिँ गर्नुपर्छ प्रायः जेनरली। र अर्को चाहिँ हामीले थाहा पाउनुपर्ने चाहिँ ग्लोकोमा है त। ग्लोकोमामा युज हुने मेडिसिनहरू अघि नै भनिसकेँ। इन्ट्राअकुलर प्रेसर इन्क्रिज भएर चाहिँ प्रोग्रेसिभली अप्टिक नर्भ ड्यामेज हुनसक्छ कन्डिसनमा। त्यस्तो कन्डिसनलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि ग्लोकोमा अथवा जलबिन्दु नेपालीमा भन्छौँ। पिक्चरमा देखाएको चाहिँ के छ भन्दाखेरि यो इन्ट्रा अकुलर प्रेसर इन्क्रिज हुन्छ, जसले गर्दाखेरि नसालाई चाहिँ उसले ड्यामेज गर्छ। र जेनरली बाहिरको मान्छेलाई कसैलाई ग्लोकोमा छ कि छैन भनेर क्लिनिकल थाहा पाउन चाहिँ के छ भन्दाखेरि उसको भिजनबाट हामी थाहा पाउन सक्छौँ है त। सुरुको अर्ली ग्लोकोमा चाहिँ के छ भन्दा अलिअलि चाहिँ धमिलो देख्ने, पछि चाहिँ पुरै धमिलो देख्ने, पछि बिस्तारै के छ भने यो एरिया बिस्तारै घट्दै जान्छ। सुरुमा पुरै देखिन्छ नि, पिक्चरमा बुझेछ, पुरै एरिया देखिन्छ। पछि चाहिँ के छ भने साइड साइडमा कालो कालो हुँदै जान्छ, पछि चाहिँ सर्टेन गोल मात्र देखिन्छ, पछि त्योभन्दा सानो हुँदै चाहिँ जान्छ र लास्टमा चाहिँ के छ भन्दाखेरि ऊ चाहिँ ब्लाइन्डनेसको स्टेजमा जान सक्छ। त्यही भएर क्लिनिकली हामीले सोधेर अथवा उनीहरूको हिस्ट्री अनुसार पनि उसलाई ग्लोकोमा भएको छ कि छैन भन्ने कुराहरू हामी थाहा पाउन सक्छौँ। र जेनरली ग्लोकोमा चाहिँ दुई किसिमको चाहिँ हुन्छ, ओपन एङ्गल ग्लोकोमा र क्लोज एङ्गल ग्लोकोमा। यो चाहिँ कसरी डिफाइन गराए हुन्छ भन्दाखेरि यो एक्वस ह्युमर भन्ने चाहिँ हुन्छ है, त्यहाँनिर एउटा ओपन एङ्गल भन्ने हुन्छ। यहाँ पिक्चरमा हेरौँ, यदि यो चाहिँ प्वाल चाहिँ अथवा यो होल चाहिँ बन्द भयो भने चाहिँ हामी जेनरली क्लोज एङ्गल ग्लोकोमा भन्छौँ। तर यो एङ्गल अथवा यो प्वाल चाहिँ खुल्ला भएर पनि उसलाई चाहिँ के छ भन्दाखेरि आँखाभित्रको प्रेसर इन्क्रिज भएको छ भने चाहिँ हामी ओपन एङ्गल ग्लोकोमा भनेर भन्छौँ। र यसमा चाहिँ के के ड्रग्सहरू युज हुन्छ भन्ने कुरा थाहा पाउँ। र जेनरली चाहिँ आइओपी इन्ट्राअकुलर प्रेसर डिक्रिज गर्ने ड्रग्सहरू हामी चलाउनुपर्छ। बिटा ब्लकर्स है त, पहिला नै हामी पढाएको छौँ हाइपरटेन्सनमा, प्रायः चाहिँ मोस्ट कमनली चाहिँ टिमोलोल भन्ने चाहिँ युज गर्छौँ। अर्को चाहिँ अल्फा 2 एगोनिस्ट, अल्फा 2 रिसेप्टरहरू भन्छौँ, जस्तै एट्रोपिनहरू भयो, ब्रोमोनिडिनहरू भयो, यिनीहरू पनि चाहिँ हामी युज गर्छौँ। त्यस्तै गरेर प्रोस्टाग्ल्यान्डिन एनालगमा ल्यान्टोप्रोस्टहरू युज गर्छौँ। मायोटिकमा चाहिँ हामी पिलोकार्पिनहरू युज गर्छौँ। र कार्बोनिक एनहाइड्रेज इन्हिबिटर्समा चाहिँ हामी एस्टाजोलामाइडहरू, डोर्जोलामाइडहरू प्रायः युज गर्छौँ। र अर्को चाहिँ अस्मोटिक एजेन्टहरू युज गर्छौँ, म्यानिटोल, ग्लिसरल, आइसोसर्बाइडहरू। र मोस्ट कमन ड्रग्सहरू चाहिँ हामी युज गर्ने चाहिँ यिनीहरू नै हुन्। एट्रोपिनमा जाउँ। र हामी सबैलाई थाहा छ, हामी पहिला नै पढाएका छौँ, एट्रोपिनले चाहिँ के गर्छ भन्दाखेरि मस्कुरेनिक रिसेप्टरहरू चाहिँ ब्लक गर्छ। कसको भन्दाखेरि धेरै जस्तो चाहिँ स्मुथ मसलका गर्छ। र आईमा पनि के छ भन्दाखेरि मस्कुरेनिक रिसेप्टर जुन चाहिँ M3 receptor भनेका छौँ, जुन चाहिँ आइरिस मसलमा हुन्छ, स्फिन्क्टरमा हुन्छ र सिलेरी मसलहरूमा हुन्छ, त्यसलाई चाहिँ के गर्छ त उसले ब्लक गर्ने काम गर्छ। र यदि हाई डोज दियो भने चाहिँ यसले निकोटिनिक रिसेप्टरको रूपमा पनि काम गर्छ। र यदि हामी फार्माकोलोजिकल इफेक्ट्सहरू हेर्ने हो भने चाहिँ यसले के गर्छ त हार्टमा चाहिँ यसले हार्ट रेट इन्क्रिज गराउने कामहरू गर्छ। इन्डोक्राइन ग्ल्यान्डहरूमा जस्तै आँखाको बाहेक हामीले गर्दाखेरि पहिला नै हामीले पढिसकेका छौँ, सेक्रेसनहरू डिक्रिज गराउँछ। स्मुथ मसललाई चाहिँ के गर्छ, रिल्याक्स गर्छ, स्मुथ मसल रिल्याक्सन पनि भन्छौँ। र आईमा चाहिँ विशेष गरी चाहिँ यसले चाहिँ के गर्छ त मायोड्रासिसहरू भनेको मस्कुलाइनिक रिसेप्टरलाई ब्लक गर्यो, जसले गर्दाखेरि के हुन्छ मसलहरू कन्ट्र्याक्सन हुन पाएन, जसले गर्दाखेरि के हुन्छ त प्युपिल चाहिँ डाइलेट भइरहन्छ। र अर्को चाहिँ सेन्ट्रल नर्भस सिस्टममा ब्रेनमा चाहिँ के गर्छ एक्साइटेसनका कामहरू गर्छ। एट्रोपिन कसैलाई बढी भयो भने चाहिँ अरू साइड इफेक्टहरू पनि हुनसक्छ। युजमा जाउँ, जेनरली चाहिँ अब आईको केसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि टपिकल एट्रोपिनहरू युज गर्छौँ। र यो एट्रोपिन चाहिँ के छ भन्दाखेरि दुई किसिमले काम गर्छ। एउटा मायोड्राटिकको रूपमा काम गर्छ भनेको मतलब प्युपिललाई डाइलेट गर्ने काम गर्छ, जुन चाहिँ हामी अप्थाल्मिक एक्जामिनेसनहरू आँखाभित्र चाहिँ एक्जामिनेसन गर्नु पऱ्यो भने चाहिँ यो ड्रग युज गर्छौँ। र अर्को चाहिँ साइक्लोप्लेजिकको रूपमा चाहिँ युज गर्न सक्छौँ। अघि नै हामीले भने साइक्लोप्लेजिक भनेको चाहिँ आँखाको बाहिर जुन चाहिँ सिलियरी मसल्सहरू हुन्छन्, यिनीहरूलाई चाहिँ के गर्छ भन्दाखेरि प्यारालाइज गर्ने काम गर्छ, जसले गर्दाखेरि एकोमोडेसन रिफ्लेक्स भन्ने हुन्छ। जस्तै हामीले आँखामा चाहिँ केही धुलो गयो भने चाहिँ हामी के तुरुन्तै झिम्क्याउँछौँ अथवा त्यसलाई चाहिँ एकोमोडेट गर्छौँ, अथवा कुनै चिज अलि हामी टाढा गइरहेको छ एकैचोटि हामी के गर्छौँ नजिकको हेर्नु पऱ्यो भने चाहिँ आँखामा भएको सिलियरी मसलले उसले एकोमोडेट गर्छ। त्यो एकोमोडेसन भएन भने चाहिँ के छ भन्दाखेरि त्यो चाहिँ ब्लर हुने अथवा हामी फोकस हुन नसक्ने कामहरू हुनसक्छ। र कहिलेकाहीँ त्यस्तो एकोमोडेसनलाई चाहिँ प्यारालाइज गर्नु पऱ्यो भने चाहिँ के छ भन्दाखेरि हामी एट्रोपिनहरू युज गर्छौँ। र अर्कोमा जाउँ, जस्तै कमनली युज हुने चाहिँ आई र इयर मेडिकेसनहरू, जस्तै पिक्चरमा देखिरहेको छ के होला यो फर्स्ट नम्बरको पिक्चरमा?
इयर व्याक्स हो।
इयर व्याक्स होइन, इन्फेक्सन भएको है र इयरको इन्फेक्सन भएर के छ भन्दाखेरि त्यहाँबाट डिस्चार्जहरू हुने होइन, इयर डिस्चार्ज पनि भन्छौँ यसलाई। र जेनरली चाहिँ यो चाहिँ के छ र बाहिर देखिने भने एक्सटर्नल इयरमा देखिने चाहिँ के छ र डिस्चार्जहरू। र यो किन आउँछ भन्दाखेरि यदि भित्र इन्फेक्सनहरू भयो अथवा त्यहाँनिर मेम्ब्रेनमा चाहिँ प्रब्लमहरू भयो, मेम्ब्रेन रप्चर भयो, त्यहाँ टिम्प्यानिक मेम्ब्रेन भन्ने हुन्छ, त्यो भयो भने चाहिँ के हुन्छ त भित्र भएका पसहरू चाहिँ बाहिर आउँछन्। र अर्को चाहिँ के छ भन्दाखेरि भित्र सेक्रेसन भएका चाहिँ जुन फोहोरहरू हुन्छ त्यो चाहिँ के हुन्छ त बाहिर आउँछन्। र जेनरली चाहिँ के छ भन्दाखेरि यदि कानमा इन्फेक्सन भयो भने चाहिँ हामी के गर्छौँ त एन्टिबायोटिक्स र स्टेरोइड्सहरू युज गरेर हुन्छौँ। र सबैलाई थाहा छ एन्टिबायोटिक्सहरू जस्तै कानमा चाहिँ धेरै जसो स्युडोमोनासको इन्फेक्सनहरू हुन्छ, त्यही भएर स्युडोमोनास ब्याक्टेरियालाई कभर हुने चाहिँ हामी मेडिसिनहरू चलाउँछौँ। र मोस्ट कमनली के छ भन्दाखेरि हामी ओफ्लोफ्लोक्सासिन कुन ग्रुपको हो? एन्टिबायोटिक अस्ति पढ्यो। ओफ्लोफ्लोक्सासिन कुन ग्रुपको ड्रग्स हो? सिप्रोफ्लोक्सासिन, अफ्लोफ्लोक्सासिन एउटै हो, दाजुभाइ हो। कुन ग्रुपको कसैलाई थाहा छ त?
सेफालोस्पोरिन हो।
सेफालोस्पोरिन होइन, क्विनोलोन्स है त, फ्लोरोक्विनोलोन्स भनेर भन्छौँ। प्रायः चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो चाहिँ चलाइरहेका हुन्छौँ। र जेन्टामाइसिनहरू प्रायः चाहिँ युज गरेर आउँछ, यसले ग्राम पोजिटिभ ग्राम नेगेटिभलाई कभरेज गर्छ र मोस्ट कमनली चाहिँ युज हुने मेडिसिन यो हो। र अर्को चाहिँ के छ भन्दाखेरि वाक्स मात्र पनि हुनसक्छ, वाक्स मात्र पनि त्यहाँ इम्प्याक्ट भएर बसेको हुनसक्छ र त्यहाँनिर भित्र चाहिँ जम्मा भएर बसेको हुन्छ। त्यसलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि वाक्स ब्रेकअप गर्ने चाहिँ मेडिसिनहरू युज गर्छौँ। जस्तै कार्बामाइड पेरोक्साइड भन्ने हुन्छ, ग्ल्यासरिन भन्ने चाहिँ हुन्छ है त। जस्तै बाहिर बजारमा चाहिँ नो व्याक्स भन्ने चाहिँ आउँछ, छुट्टै झोला आउँछ, त्यो राख्यो भने चाहिँ 2-3 दिनमा चाहिँ त्यो के हुन्छ, त्यो पग्लिएर चाहिँ बाहिर आउन सुरु गर्छ र भित्रबाट चाहिँ एब्जर्ब हुन्छ। र मोस्ट कमन युज हुने ड्रग्सहरू है त, इयर इन्फेक्सनमा जस्तै ओटाइटिस मिडिया भन्ने चाहिँ हुन्छ। ओटाइटिस मिडिया भनेको यो वान अफ the इयरको चाहिँ इन्फेक्सन भनेपछि बाहिरी इयरको इन्फेक्सनहरू भयो। र त्यस्तै गरेर भित्र इयरको इन्फेक्सनहरू अथवा इयर क्यानलमा इन्फेक्सनहरू भयो भने चाहिँ सिप्रोफ्लोक्सासिनहरू प्रायः युज गरेका हुन्छन्। र क्लोरामफेनिकल चाहिँ ओटाइटिस मिडियामा युज गर्छन्। र ओटाइटिस एक्सटर्ना भन्ने हुन्छ जुन चाहिँ बाहिरी इयरको इन्फेक्सन है त, मिडिया भनेको भित्रको मिडल इयरको, र त्यसमा हामी प्रायः चाहिँ जेन्टामाइसिन, किनभने भित्र बाहिर अर्ग्यानिजमको ग्रोथ हुने चाहिँ फरक फरक हुन्छ, त्यही भएर एन्टिबायोटिक पनि त्यही अनुसार गर्छौँ। भित्र एकदम भित्र भयो भने चाहिँ हामी सिप्रो क्लोरामफेनिकल युज गर्छौँ, अब बाहिर छ भने चाहिँ हामी जेन्टामाइसिनहरू युज गर्छौँ। यो चाहिँ के छ, झोलमा अथवा ड्रपमा युज गर्छौँ। र अर्को हामी आउटर इयरमा चाहिँ हामी न्युमाइसिन युज गर्न सक्छौँ। र कहिलेकाहीँ चाहिँ फङ्गल इन्फेक्सन भयो भने चाहिँ हामी एन्टी फङ्गल ड्रग्सहरू युज गर्छौँ। र मोस्ट कमन चाहिँ कोट्रिमाजोल 1%का हुन्छन्, त्यसलाई चाहिँ हामी युज गर्छौँ। जस्तै फङ्गल इन्फेक्सन छ भने चाहिँ हामी के भन्छौँ त, यसलाई फङ्गल ओटोमाइसिस भनेर भन्छौँ। सेम त्यही नै हो। अन्त विभिन्न कन्डिसनका हुन्छन्। स्विमर्स इयर भनेर भन्छ, स्विमिङ गर्नेहरूको चाहिँ कानबाट पिपहरू आयो भने चाहिँ हामी स्विमर्स इयर भनेर भन्छौँ। यसलाई चाहिँ हामी आइजोप्रोपाइल अल्कोहल युज गराए हुन्छन्। र कुनै ड्रग्सहरू हुन्छ जसले चाहिँ कानलाई चाहिँ असर गर्ने खालको है त, अटोटक्सिक ड्रगहरू हुन्छ। यिनीहरू औषधि चलाउँदाखेरि कहिलेकाहीँ कानमा असर गर्न सक्छ। रिसेट हुनु लाग्यो त, रिसेट गरौँ एकछिनमा। र नोजमा युज हुने ड्रग्सहरू है त, मोस्ट कमन युजहरू, जस्तै कसैलाई नाक घ्याघ्यार भएको छ, नाक बन्द भएको छ भने चाहिँ अक्सिमेटाजोलिनहरू हामी युज गरेका हुन्छौँ। कमन कोल्ड भएर त्यस्तो भयो भने चाहिँ यो युज गरेका हुन्छ। रिसेट गरौँ है त एकछिन, सबैले रिसेट गरौँ त खै।